राष्ट्रियताको मामलामा हामी एक हुनुपर्छ भन्ने सोच राखेर एउटा नयाँ विकल्पको तयारी गर्नु पर्यो। यहाँ राजालाई गाली गरेर, प्रचण्डलाई गाली गरेर, देउबालाई गाली गरेर अथवा के अरे केपी ओलीलाई गाली गरेर यहाँ केही हुनेवाला छैन। किनभने अहिले त राजाको पक्षको मान्छेहरूले एकपछि अर्को आन्दोलन गर्दैछन्। हेर्नुहोस् कुन दिन घडाप्प हुन्छ के हुन्छ थाहा छैन। यहाँनिर हिजो अस्ति उग्र गाली गर्थे प्रचण्डले, आज केपी ओलीलाई यति राम्रो कुरा गरे सबैलाई लाग्यो कि अब फेरि कुन दिन बालकोटको दरबारमा गएर के बादलमा गएर हात हल्लाउँछन् यिनीहरूले भनेर लाग्यो होइन सबैलाई।
त्यसो भए एमाले गभर्नर छोड्छ, तपाईँलाई के लाग्छ भन्नु न?
होइन, व्यक्तिगत चरित्र हेर्दा त छोड्दैनन्। त्यो हिजो राति र आज बिहानको डेभलपमेन्टबाट बुझे अनुसार केपी ओलीले वैशाख 25 गतेको डेडलाइन दिएका छन्।
भनेपछि चिसेपानी नआउँछन् केपी ओलीले योपालि
कसरी चाहिँ अनि केपी ओलीले उसैलाई डेडलाइन दिएको छन् के अरे शेरबहादुर देउवालाई 25 गतेको बैठकमा शेरबहादुर देउवालाई गभर्नर नियुक्ति गरिदिन्छु भनेर 25 गतेको बैठक न मन्त्री परिषद बैठकबाट।
शेरबहादुर देउवालाई। अनि त्यही त।
अहिलेको अवस्थामा के अरे केपी ओलीले चारवटा दाउ लिएका छन्। कम्युनिस्टहरूको एकीकरण गर्ने, सरकार ढालिहाले पनि प्रचण्ड पनि टेर्दैन, शेरबहादुर देउवा पनि टेर्दैन भनेदेखि धारा 76 को 3 मा जाँदाखेरि सबभन्दा ठुलो पार्टीको दलले प्रधानमन्त्री हुन पाइन्छ कि भनेर एकीकृत समाजवादीबाट अथवा अर्को त उसबाट तानेर ल्याउने, राष्ट्रिय स्वतन्त्र पार्टीबाट तानेर ल्याउने एउटा त्यो छ। हेर्नुहोस्, एकीकृत समाजवादी आएन भने अनि त्यसपछि अन्तिम उपाय भनेको त्यही तपाईँले भने जस्तै चलाखीपूर्वक जसरी आफ्नो हातमाथि पार्ने गरी काम गर्छन्, राजनीति त्यो हुन्छ। अलि उलटपुलट अब हेर्नु वैशाख 25 गतेसम्म सार दिए प्रचण्डलाई चाहिँ कुनै पनि हातमा बरु आफू गए पनि जाउँ, तर प्रचण्डलाई चाहिँ फेरि ल्याउने जुन भारतले गर्छ नि यसलाई चाहिँ हुन दिनु हुँदैन भन्ने एङ्गलबाट गएर चाहिँ हिजो अस्ति प्रचण्डसँग भेटै भन्नुहुन्छ, भेटेर नारी छामे मात्रै हो। भारतले आफ्नो गोटी चाल्न सकेन। युरोपियन युनियन हाबी भयो संविधानमा, बढी पैसा खर्च गरेको उनीहरूले, भारतले अलि लोभ गर्यो, त्यो 50 वर्ष डेडलाइन सकियो। अब चाइनाले नेपालमा भारतले भन्दा कडा रूपमा नहेरेर मलाई भन्नुहोस् अनि प्रचण्डले बरु भारतको हली भए, तर केपी ओली भारतको हली होइनन्, उनी चीनकै निकट मान्छे हुन् भनेर उनलाई प्रधानमन्त्री मानिदिने हो भने एकपल्ट फेरि त्यो महिला थियो नि राजदूत भयो कि के चाइनाको, त्यो फेरि राजदूत भएर आउने बेर लाउँदैनन्।
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, आराम छु।
आराम हुनुहुन्छ डाक्टर साहब? राजाको पक्षको आन्दोलन त तुइएन भने भारतले साथ नदिए पछाडि भारतको जुन चौथाइवाले आए, चौथाइवालेको स्पष्ट सन्देश तीनवटा रह्यो। पहिलो चाहिँ पाकिस्तान सन्दर्भमा नेपालको पनि सहमति खोज्ने एउटा, होइन, भारतको पक्षमा नेपाल उभिदियोस्, न्युट्रल नबसोस् चीन जसरी भन्ने उनीहरूको मुखै फोरेर उनीहरूले भने, जो जो नेताहरूलाई भेटे भन्ने त्यो नेताहरूकै भनाइको आधारमा चाहिँ हिजो सुधीर शर्माले व्याख्या गर्दै हुनुहुन्थ्यो, होइन। दोस्रो चाहिँ तपाईँको यो नेपालबाट चाहिँ कुनै पनि किसिमका गतिविधिहरू, भारत विरुद्धका गतिविधिहरू, विशेष गरी यो जुन टेररिस्ट एट्याकहरू छ यसमा चाहिँ तपाईँको एकदमै विशेष सतर्क रहन र चासो दिनको लागि नेपालको गृहमन्त्रीलाई भेटेको भन्ने कुरा आयो।
नहोस् आतङ्कवादी चलन,
र तेस्रो कुरा चाहिँ अब संविधान संशोधन गरेर भए पनि हिन्दू राष्ट्रको पक्षमा नेपाल आइदियोस् भन्ने पनि कामना राखे भनिन्छ। र अर्को कुरा राप्रपा र राजेन्द्र लिङ्गदेनलाई नै नभेटे पछाडि चाहिँ राजावादी आन्दोलनमा हाम्रो साथ छैन भनेर देखाउन पनि उनले खोजे भन्ने यी मुख्य चार कुरा चाहिँ उनको।
त्यो त मैले अस्ति भनिसकेँ त मैले नै दुई दिन जाने दिन मैले भनिसकेँ। अझै होइन, राजाको लागि उसले
अनि कहाँबाट आउँछ त? अब भारतले साथै नदिए पछाडि नेपालमा कुनै पनि परिवर्तन भारतको साथ बिना हुन्छ त? अनि
त्यही त म होइन, तपाईँ यसो छ, सबै परिवर्तन राजाको के अरे तपाईँले भारतको साथ चाहिन्छ भन्ने हो, तर कहिलेकाहीँ किन पहिले 50 वर्ष अगाडिको कहानी छोड्नुहोस्।
7 सालको परिवर्तन कस्तो 50 वर्षको जङ्गबहादुरको परिवर्तन विदेशीले साथ दिएर, 7 सालको परिवर्तन विदेशीले साथ दिएर, 17 सालको परिवर्तन विदेशीले साथ दिएर, तपाईँको यो 36 सालको ऊ पनि मोमेन्ट पनि विदेशीले साथ दिएर हो, 46 साल पनि विदेशीले साथ दिएर।
अब चिन सुन्नु न, होइन भारतले साथ दिएर भन्नु न अरूभन्दा पनि हो, तर एउटा कुरा तपाईँ के विचार गर्नुहोस् भने 62-63 को आन्दोलनमा युरोपियन युनियनले साथ दिएकोले हिन्दू धर्म राखेनन्, यो बुझ्नुहोस्। अब त्यति बुझ्नुभयो नि, साथ दिएको भएर उसले जे भन्यो त्यही गरिदिनु भएको त अस्ति संविधानमा आइहाल्थ्यो नि, आएन नि त।
तर साथ त तर की प्लेयर त भारत हो
कसरी कि प्लेयर भयो त? माछा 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 भ्याउदो देखाइदियो उसलाई, किनभनेदेखि
होइन रे। मनमोहन सिंहको सरकार थियो, मनमोहन सिंहको सरकार भएको हुनाले काङ्ग्रेस आइले चाहिँ हिन्दू विरोधी काम गर्यो भनेर आरोप उनीहरूकै संसदमा लागिरहेछ।
होइन पास गर्ने संविधान पास गर्ने बेलामा आइसकेको थियो, मोदी सरकारमा आइसकेको थियो। संविधान पास गर्ने बेला मोदी सरकारमा आइसकेको थियो। हेर्नुहोस्, एक हप्ता पनि संविधान रोकिदियो भन्न आएको थियो यहाँनिर, त्यही त एक हप्ता 15 दिन त्यही भनेको।
15 दिन
अब तपाईँले यो कुरा सबै हेर्दा के देखिन्छ भने भारतले आफ्नो गोटी चाल्न सकेन, युरोपियन युनियन हाबी भयो संविधानमा, बढी पैसा खर्च गरेको उनीहरूले, भारतले अलि लोभ गर्यो, पैसा अलिक बढी खर्च गर्यो, डलरमा पैसा दिए कि केमा दिए थाहा छैन, 6 कति अरब रुपियाँ त उसले पनि खायो भन्छन्, के कमल थापाले आफ्नो के अरे कतिजना सांसद थियो हिसाब गरेर पैसा लियो भन्छन् होइन। अब यो सबै कुरा हेर्दा तपाईँलाई एउटा कुरा बताइदिन्छु, जति पनि जान्छन् नि यहाँबाट, मैले के भने तपाईँलाई, भारत चाइना जान्छ नि मान्छेहरू, मैले पहिले पनि भने प्रचण्ड चाइना जाँदाखेरि पहिलोपल्ट प्रधानमन्त्री भएर मैले एउटा लोकल पत्रिकामा आर्टिकल लेखेँ विराटनगरमा, अब प्रचण्ड यस पछाडि भारत जान्छन्, त्यहाँ उनले हात मात्रै मिलाएका छन्, अब इन्डियामा गएर चाहिँ उनले गला मिलाउँछन्, काँधमा काँध मिलाउँछन् भनेर लेखेँ। मान्छेले धेरै मलाई भने कहाँ यस्तो हुन्छ भने हेर्नुहोस् न हुन्छ नभन्दै फेरि त्यहाँ गएँ, मनमोहन सिंहसँग काँधमा काँधै मिलाएँ। त्यो फोटो आइसकेपछि मलाई होइन तपाईँले कसरी थाहा पाउनु भन्दाखेरि मैले कसरी थाहा पाएको थिएँ तपाईँलाई बताइदिन्छु। त्यो के भने केही कम्युनिस्ट नेता यहाँ जान्थे नि त्यो उतातिर, उनीहरूसँग हामी कहिले काहीँ कुरा गर्थ्यौँ, तपाईँलाई के भन्छ त्यहाँनिर, उनीहरूले के भन्छ भने हामी तपाईँहरूलाई अहिले सहयोग गर्न सक्ने अवस्थामा छैनौँ, कुनै भौगोलिक कारण, भाषा कारण, विभिन्न कारणहरूले गर्दाखेरि तपाईँहरू हामीसँग चाहिँ हात मात्रै मिलाउनुहोस्, भारतीयहरूसँग गला मिलाउनु भयो भने तपाईँहरू खैरात हुँदैन नि। फेरि तपाईँले उसँग गला मिलाउनु भयो भने हामी रिसाउँदैनौँ, किनभने तपाईँको भाषा मिल्छ उतै, संस्कृति मिल्छ उतै, व्यापार मिल्छ उतै, सबै कुरा। 50 वर्ष पछाडि चाहिँ हामी फेरि हेर्छौँ तपाईँहरूलाई, हामीलाई पहिले आफ्नो स्ट्रङ हुन दिनुहोस्, त्यस पछाडि हामी तपाईँलाई के सहयोग गर्नुपर्छ सहयोग गर्छौँ भनेको त्यो 50 वर्ष सकियो भन्नुहोस्। अब बुझ्नुहोस् है त, त्यो 50 वर्ष डेडलाइन सकियो। अब चाइनाले नेपालमा भारतले भन्दा कडा रूपमा नहेरेर मलाई भन्नुहोस् नि खेर। र तपाईँले हेर्नुहोस् बिआरआईलाई खोइ बजेटमा भन्ने केपी ओली हुन् पहिले प्रतिपक्षी हुँदाखेरि, त्यस पछाडि बिआरआईलाई अस्ति केपी ओली प्रधानमन्त्री भएर जाँदाखेरि उनले त्यहाँनिर बिआरआईको केही कोही कुरा त ल्याए त, त्यो कुरा बरु कोही प्रचण्डले ल्याउन सकेका थिएनन्। प्रचण्डले बरु भारतको हली भए, तर केपी ओली भारतको हली होइनन्, उनी चीनकै निकट मान्छे हुन् भनेर उनलाई प्रधानमन्त्री मानिदिने हो भने एकपल्ट फेरि त्यो महिला थियो नि राजदूत भयो कि के चाइनाको, त्यो फेरि राजदूत भएर आउने बेर लाउँदैनन्। एउटा महिला थियो नि गएर याङ्सी होइन हो, ती फेरि राजदूत भएर आउने बेर लाउँदैनन्।
याङ्छी।
तर मैले के देखेको छु भने जनताको समर्थन लिनु छ भनेदेखि जनता अहिले भारत विरुद्ध छ नेपालमा, पिपुल टु पिपुल रिलेसन छैन मोदीले भने जस्तो। जनताको रिलेसन लिनु छ भने, सम्बन्ध लिनु छ भने खालि त्यो के अरे गल्ला गएर मिला मात्र भनेर भएन। चाइनिजले, चाइनाको राष्ट्रपति सी जिनपिङलाई मेरो अनुरोध के छ भनेदेखि तपाईँहरूले नै दिएको ऋणमा 10 अरब भ्रष्टाचार भयो भनेर यहाँ संसद समितिले दिएको छ पोखराको, त्यसमा के हो त? तपाईँको ठेकदारहरूलाई तपाईँले गोर्खेली लगाउनु भने ठ्याक्कै भन्छ नि त्यहाँ त, मैले यसलाई यसलाई यहाँ यहाँ दियो भने भनिदिन्छ, त्यो पत्ता लगाएर तपाईँ भनिदिनु। जसरी युएसआइडीले रोकिदियो नि ट्रम्पले, जनता कति खुसी भएको छ नि ट्रम्पसँग, त्यस्तै तपाईँ पनि अब नेपाली नागरिकहरूलाई तपाईँ ए सी जिनपिङ क्या गजब भन्नको लागि तपाईँले त्यो पोखरा एयरपोर्टको भ्रष्टाचारको कुरालाई तपाईँको तर्फबाट, तपाईँको एङ्गलबाट, तपाईँको पैसा, तपाईँको ठेकेदार, यो सबै कुरा हेरेर तपाईँले के गर्नु भने त्यसको पत्ता लगाएर दुधको दुध पानीको पानी जनता समक्ष राखिदिनु भयो भने त्यस पछाडि तपाईँले त्यो घुस दिएको कारणले त्यहाँका तपाईँको ठेकेदारहरूलाई कारवाही गर्नुभयो भने अनि हुन्छ, आउनुहोस्, welcome.
होइन, त्यो घुस दिएको कारणले त अमेरिकामा त कारवाहीमा पऱ्यो त वाइट बडी खरिदमा, नेपालमा कसलाई कारवाही भयो? कसैलाई पनि भएन।
त्यही त त्यसले तर हामीले थाहा पायो नि त। अब त्यही भएर त अब त्यही भएर अमेरिका चाहिँ प्रजातन्त्रको लागि अडिग छ, अमेरिका प्रजातन्त्रको मेरुदण्ड भने त म भनिरहेको छु नि त।
यहाँ पनि त होइन त
नेपाललाई बचाउने काम अमेरिकाले गरे म किन बारम्बार भन्छु, नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनायो अमेरिकाले म किन भन्छु?
डाइरेक्ट
किनभने तपाईँले देख्नुभयो, तपाईँ आफै भन्दै हुन्छ वाइट बडीको पनि गर्यो, युएसआइडीको पनि गर्यो, अर्को के गर्यो, अर्को के गर्दा उनीहरूले नेपालमा केही फाइदा लिनु छैन, उनीहरूले नेपालमा प्रजातन्त्र टिकिरहोस् भन्ने मात्रै छ उनीहरूलाई। बढी प्रजातन्त्रको के अरे फैलावटको लागि उनीहरूले यहाँ फन्डिङ गरेका थिए। तर अब यहाँ के भयो भने मान्छेहरूले चाहिँ के गरे, त्यसलाई आफ्नो दुहुनो गाई बनाएर गलत युजमा प्रयोग गरे, त्यही भएर उनीहरूले यो फ्रड काम भयो भनेर रोकिदियो। अब सी जिनपिङले पनि कम्तीमा त 10 अरबको ब्याज चाहिँ मिना गर्नु पऱ्यो भन्छु म त। भ्रष्टाचार गरेर खाइदिएछ, अनि त्यो ब्याज चाहिँ हामीबाट, हाम्रो पसिनाबाट सरकारले उठाएर तिर्छ। 10 अरबको ब्याज सी जिनपिङले मिना गरिदिनु पऱ्यो नेपाललाई।
अमेरिका जस्तो हो र भने चाइनाले बरु भन्नलाई अमेरिकामा nothing is free in America भन्छ, तर पनि गरिब राष्ट्रलाई डोनेसन दिनेमा त ऊ एक नम्बरमै छ होइन। चाइनाले त्यो दिँदैन कि सर, चाइनालाई मतलबै छैन।
त्यही त, तर अब सुरु गर्नुपर्ने 50 वर्ष पछाडि होइन, माओ सेतुङले, माओले,
अहिलेसम्म चाइनाले सुन्नु, चाइनाले कमिटमेन्ट गरेको अहिलेसम्म एक रुपियाँ पनि नेपाल आएको रहन्छ, दिन्छु भनेको पैसा आएर हिँड्छ।
सुन्नु न, माओले पनि 50 वर्ष हामी केही गर्छौँ त्यसपछि तपाईँलाई हेरौँला भन्ने मान्छे भनेका थिए नि त। यो कुरालाई त अब सी जिनपिङले त म विजय मिसाइल थाहा पाएको छु भनेदेखि त्यो सी जिनपिङ अस्ति यहाँ आउँदाखेरि के गर्नु उहाँले? हाम्रो नेपालको नागरिक त्यो चिन गएर त्यहाँ बौद्ध धर्म प्रचार गरेको भनेर सबभन्दा पहिलो नागरिक भनेर एउटा नाउँ दिइरहेको उसले चाहिँ त्यसबाट सुरु गरेर भाषणै गर्दाखेरि तपाईँहरूले हामीलाई यति योगदान त्योदेखि हाम्रो सम्बन्ध हो भनेर मैले किताब पल्टाएर हेरेँ, हो रहेछ हेर्नुहोस् है उसले। अनि त्यो इतिहास बुझेर आएर गरिरहेछ भनेदेखि माओले के भने त महेन्द्रलाई, के भने बिपीलाई अथवा अरू अरू जानेहरूलाई तपाईँहरू पछिका मान्छेले के भन्दैछन् त, त्यो त पुरा गर्नुहोस्। कति दिन आश गरेर बस्ने त भारतको। त्यसले गर्दा चाइनिजहरूले पनि अहिले यो बेला छ people to people relation राख्नलाई। तपाईँले त्यो 10 भ्रष्टाचार गरेको रहेछ 10 अरब, त्यो 10 अरबको चाहिँ हामी ब्याज लिँदैनौँ भनेर भन्ने पनि एउटा सफ्ट कर्नर भयो। होइन भने त्यो 10 अरब भ्रष्टाचार गर्न लगाउने नेपालको पृथ्वी पथमा के छ भनेदेखि तपाईँले हेर्नु, पृथ्वीनारायण शाहले घुस लिने र दिने दुइटै अपराधी हुन् भनेको छ। अनि घुस लिने र दिने पनि त्यही चाइनिज हो, लिने र नेपालीहरू भए, अनि दुइटै अपराधी भने हामी त्यो त यो 10 अरबमा दिने मान्छे चाइना, तपाईँ पनि के अपराधी हो भन्ने कुरा हामीले भन्नु पर्यो तपाईँलाई। के हो भने तपाईँको अपराधीहरूलाई तपाईँले कारवाही गर्नुहोस् सी जिनपिङज्यू भन्नु पाइएन हामीले, पाइयो नि त।
अब जस योपालि देउबा चाहिँ हेरेको हेरे हुने भयो है, जताबाट भए पनि।
होइन, तपाईँले अहिले हतार गर्नु भएन, किनभने उसले गिरी। अब तपाईँलाई मैले के देख्छु भनेदेखि नि, म पहिले पहिले भन्थेँ क्या, शेरबहादुर देउबा र केपी ओली भेट हुँदाखेरि पहिले शेरबहादुर देउबा र केपी ओली जब बालुवाटारमा भेट गर्थ्यो नि, पहिले पहिले मन्त्री हुँदा पनि मिलापत्र थियो नि त यिनीहरूको, यिनीहरू भेट हुँदाखेरि यस्तो राजनीतिक कुरा गऱ्यो भन्ने न्युज आउँथ्यो क्या। अनि मैले हट गफ दिनुहुन्छ राजनीति, कहाँ कुन चाहिँलाई संविधान नियुक्ति गर्नु के छ, कति तपाईँको मान्छेले कति दिन आँट्यो, मेरो मान्छेले यति पैसा दिँदैछ त कममा चाहिँ नगरौँ है भनेर बोल बढाबढ गर्दै गएको जहाँ भेट्दै।
होइन, पैसामा पनि तपाईँको चित्त नबुझाउने भनिसक्यो काङ्ग्रेसले। अनि त्यति मात्रै हो र केपी ओलीको दाउ त अब यता निर्वाचन आयोग पनि रिक्त छ, निर्वाचन आयोग अब बिस्तारै तपाईँको अरू संवैधानिक निकायका पनि थुप्रै पदहरू खाली हुँदैछन्।
सुन्नु, गभर्नर राख्नुभन्दा अगाडि तिनवटा उसले लिइसकेका छन्, नियुक्ति गरिसक्यो आफ्नो, गभर्नर गरिदिन्छु गरिदिन्छु भनेर। अब त्यो गभर्नर काङ्ग्रेसलाई दिने बित्तिकै फेरि तिनवटा लिइहाल्छन्, त्यसो हुन्छ, फेरि फकाउँछन् क्या त्यसरी एकदम गरेर। पैसा चाहियो नि त उनीहरूलाई, किनभने जसलाई हाले पनि के गर्नु, पश्चिमतिरको हो भने अलिकति चासो लिन्छन्। शेरबहादुर देउवाले त्यो मान्छे पश्चिमतिरको हुन्, राष्ट्र ब्याङ्कको गभर्नर हुन आँटेको मान्छे योग्य पनि पश्चिम भनेर फेरि हेर्नु पनि हुँदैन, योग्य पनि छन्। हेर्नुहोस्, त्यसलाई योग्य पनि छन्, सबैले मन पराएका छन्, पश्चिम पनि भएपछि उनको पक्षमा उनी रहे। तर अब तपाईँले त्यस बापत उसले फेरि दुई तिनवटा लिन्छन् क्या, त्यो एमाले ननि एमाले एकदम बाठो छ नि त। तर मेरो त तर्क के हो भनेदेखि केपी बाले एउटा कुरा
एमाले गभर्नर छोड्छ त्यसो भए होइन, तपाईँलाई के लाग्छ भन्नु न?
छोड्नु पर्यो, नछोडे
छोड्न पर्यो त, यो पर्यो त काङ्ग्रेसकै अडान छ, तपाईँलाई चाहिँ के लाग्छ?
होइन, मैले सुन्नुहोस्, मैले आज हिजो राति र आज बिहानको डेभलपमेन्टबाट बुझेअनुसार केपी ओलीले वैशाख 25 गतेको डेडलाइन दिएका छन्।
भनेपछि चिसे पानी नआउँछन् केपी ओलीले योपालि
कसरी चाहिँ होइन, केपी ओलीले उसैलाई डेडलाइन दिएको छन् के अरे शेरबहादुर देउवालाई 25 गतेको बैठकमा
शेरबहादुर देउवालाई?
शेरबहादुर देउवालाई गभर्नर नियुक्ति गरिदिन्छु भनेर 25 गतेको बैठक न मन्त्री परिषद बैठकबाट
अनि त्यही त, त्यसो भए त देउवाले चाहिँ डेडलाइन दिए भयो नि।
होइन, उसले भने उसले कहिलेसम्म गर्नुहुन्छ भन्दा यति गतेसम्म गर्छु भनेर भनेर अनि फर्केर गएको हो क्या हिजो।
ए
त्यो त सबै मिडियामा आइसकेको छ त, यति गतेसम्म डेडलाइन दिएको भनेर सबै धेरै मिडियाहरूले कभर गरिसकेका छन्।
अनि गर्छन् त, त्यसो भए एमाले गभर्नर छोड्छ, तपाईँलाई के लाग्छ भन्नु न?
मैले होइन, व्यक्तिगत चरित्र हेर्दा त छोड्दैनन्, तर मैले अहिले पम्प दिइरहेको छु नि त, म केपीबालाई के भन्न छु भनेदेखि नि, अहिले स्थिति काबुमा हुन तपाईँहरूले आफै एमालेको के बैठकमा आएर अब त्यो राजावादीहरूको आन्दोलन अब थन्कियो, अब कुल भयो हामीलाई, अब वातावरण सकारात्मक गयो भनेर तपाईँहरूले भन्न त भनिरहनु भएको छ। तर मैले के भन्दैछु नि, जनता ओह्रालेर आन्दोलन गर्न खोजेकै छैन तिनीहरूले, यो चाहिँ विचार गर्नुहोस् न। जनता ओह्रालेर सक्सेस हुन्छ भने त हुन्छ कहीँ यहाँ?
जनता ओर्लेकै छैनन्, जनता ओर्ल्यो भने त 25 गते जस्तो हुँदैन भने।
त्यही त, तर जनता ओर्ली त 25 गते पनि त्यो जनता ओर्लिएका भन्दा पनि तपाईँले हेर्नुभयो भने सबै किसिमको मान्छेहरूले साथ गर्यो। अहिले त यहाँ केही न केही छ क्या, किनभने त्यही अस्ति 4 जना गयो नि तपाईँले राष्ट्र के अरे कमल थापाकोमा 4 जना नेता मात्रै गयो क्या, आफ्नो कार्यकर्ता लिएर गएनन् क्या अरूहरू जानेहरू त्यहाँ होइन, त्यहाँ त सबैको लिएर गयो नि त।
अरूको छ कार्यकर्ता छैन। अनि
त्यहाँनिर यस्तो हो क्या, राप्रपाको कार्यक्रम भएपछि न्युट्रल मान्छे किन जान्छ, जाँदैन नि त। अनि तर राजालाई भनेपछि राजाको समर्थन गर्नेहरू गए भनेपछि राजाको व्यक्तिगत रूपमा राजासँग राजालाई मन पराउनेहरू धेरै रहेछन्, तर पार्टीहरूको गनाएको पार्टीहरूको पछि लागेर आफ्नो जात फाल्नु कुनै केमा के झोलमा भने जस्तो गर्न चाहँदैनन्। यस्तो अवस्थामा राजाले अरू विकल्पहरू खोज्नुपर्छ भनेको मैले तपाईँलाई पहिले भनेको थिएँ। पशुपतिको चाड ढोका खुल्ला भयो जस्तो राजाले पञ्चहरू मात्रै नसमातेर अर्को नत्र एउटाले आज संसदमा भनिदिइसक्यो राजालाई कारवाही गर्नुपर्छ, सबै छानबिन गर्नुपर्छ भनेर माग गर्दैछ आज फेरि।
हिजो पनि राष्ट्रिय सभामा गर्दै थिए माओवादीको एकजना सांसदले।
होइन, सबैले बेला बेलामा उठाइरहेका छन्, गरिरहेका छन्। यो सबै के हो भनेदेखि कसैले आफू पनि गणतन्त्र प्रयोग गरिरहेछ नि त, उसले पनि अब सोच के के सोचेर आएको थियो, के भयो भन्ने सोचेको होला। अब हामीले पनि बोलेकै हो, किनभने हामी पनि के सोच्छौँ भने हेर्नुहोस् न, तपाईँलाई बताइदिन्छु। नेपालमा एकदम संवेदनशील भएर कुरा गर्ने हो भने बीपी कोइराला म भारतीय नागरिक हुँ पनि एकपल्ट भनेका छन्, म नेपाली नागरिक होइन मलाई नलैजाऊ भनेर भनेको छन्, बयान दिएको छ है त्यो बेलामा विद्यार्थी हुँदाखेरि।
ए नेपाल ल्याउने बेला।
ल्याउने बेला ल्याउन पठाउन आँटो भनेर मारिदिन्छ भनेर हेर्नुहोस् है। त्यस पछाडि तर लास्टमा बीपीले जवाहरलाल नेहरू कुरा सुन्न छोडे, राष्ट्रियताको माइले हस्तक्षेप गर्दो रहेछ भनेर उसले अनिखेर उसलाई माइनस गर्यो। गिर्जाबाबु लम्पट भएर लागे, लास्टमा गएर गिर्जाबाबुलाई पनि अब मिलाउ के भन्न खोजेको थियो, उसले राष्ट्रियता मामला म सम्झौता गर्दिनँ कोहीसँग भनेर आए, उनको राष्ट्रपति पद पनि दिएन, चौपट बनाइदियो, उपचार गरेर पनि गरेनन् होइन। त्यस्तै छ क्या तपाईँले हेर्नु भने केपी ओली पनि पहिले महाकाली सन्धि गरेको मान्छे हो नि त, तर हिजो आज केपी ओलीसँग कुनै त्यसो सौदा गराउन खोजेको थियो, उसले गरेर मानेनन्, जसले गर्दा के हो भने केपी ओली पनि बिच्के, सुशील कोइरालाले मानेनन् त्यो पनि बिच्के, प्रचण्ड अहिलेसम्म मानिरहेछन्। कुन दिन प्रचण्डले पनि के भन्छ थाहा छ, यो हट्ट पापी छुट्टै बस्ला भनेर भन्नुपर्ने दिन आउँछ, किन राष्ट्रवादी गन्ध अलिकति छ नि प्रचण्डसँग। अब राजा ज्ञानेन्द्रले पनि भुटान जस्तो बोर्डरमा गयो त अस्ति दिइहाल्थ्यो राजा, तर नलिएको भनेपछि सबैसँग केही न केही अन्तिममा गएर देशै चाहिँ बेच्नु हुँदैन भन्ने भावना त छ, त्यो प्रचण्डसँग पनि छ, केपी ओलीसँग मान्छे विदेशी दलाल विदेशी दलाल भनेर गफ दिन्छन् क्या, त्यो होइन। सबैसँग एउटा न एउटा लास्ट आवरमा गएर अन्तिममा हुन्छ नि, रत्नाकर डाकु लास्टमा गएर वाल्मीकि बने जस्तै हाम्रा बिपीदेखि लिएर सबै जति पनि छन् ती सबै वाल्मीकि बनेका छन् अहिले। पहिले चाहिँ उतातिरको एकदम तुम चरणम इन्डियन भए पनि पछि आएर यता आएका छन्। अब यस्तो अवस्थामा हामीले के गर्नुपर्छ भने त्यो राष्ट्रियताको मामलामा हामी एक हुनुपर्छ भन्ने सोच राखेर एउटा नयाँ विकल्पको तयारी गर्नु पर्यो। यहाँ राजालाई गाली गरेर, प्रचण्डलाई गाली गरेर, देउबालाई गाली गरेर अथवा के अरे केपी ओलीलाई गाली गरेर यहाँ केही हुनेवाला छैन। राजावादीहरू धेरै गाली गर्न खोज्छन्, तर राजावादीहरूले पनि राजद्रोह हत्याकाण्ड कसरी भयो भनेर बुझेका छैनन्। राजद्रोह हत्याकाण्डमा दिपेन्द्रले गोली हानेको होइन भनेर जवाफ दिन सक्दैनन् त्यहाँ प्रत्यक्षदर्शीहरूले, मुकुन्द लगाएर अर्को आएको थियो भन्न सक्दैन, किन भन्दैनन् त? भनेपछि यो के सबै के छ भने तपाईँले हेर्नुभयो भने उग्र गाली गर्नु पनि कसैलाई हुँदैन। आज कति राम्रो कुरा गरे हेर्नुहोस्, हिजो अस्ति उग्र गाली गर्थे प्रचण्डले, आज केपी ओलीलाई यति राम्रो कुरा गरे सबैलाई लाग्यो कि अब फेरि कुन दिन बालकोटको दरबारमा गएर के बादलमा गएर हात हल्लाउँछन् यिनीहरूले भनेर लाग्यो होइन सबैलाई। एकीकृत समाजवादीलाई ल्याएर पहिलो पार्टी हुन खोज्दैछु, तिनटै विकल्पले छोडेछ। एउटा
एकीकृत समाजवादीले ल्याएर एमाले अनि कसरी मान्छन् त माधव नेपाल?
हो सुन्नुहोस्, एमाले नि त कत्रो माधव नेपाल एउटा फुटे गरेपछि लाल लुरु लुरु आउनु परिहाल्छ नि। तपाईँले मुख्यमन्त्री सुन्नुहोस्, कोशीको मुख्यमन्त्रीले एकै समाजवादीको त्यहाँको नेतालाई बोलाएर भनिसक्यो भेट्न गएको बेलामा, तपाईँ हामी पार्टी मिल्यौँ, पहिला पुरानो इतिहास हामी जाउँ, नवीकरण मित्रता नवीकरण गरौँ भनेर उसले प्रस्ताव राखिसक्यो।
अनि अपमान भयो भने
यतातिर सूर्य थापालाई कता कता पठाएर यहाँ कुरै गरिसक्यो हेर्नुहोस् है। अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि अहिले तपाईँले यो चाहिँ अहिलेको अवस्थामा के अरे केपी ओलीले चारवटा दाउ लिएका छन्। हेर्नुहोस् है, केपी ओलीको चारवटा दाउ, एउटा दाउ ठिकै छ त, अमेरिका पनि दाहिना छँदैछ, भ्रष्टाचारी भ्रष्टाचारी एक हुन पाइन्छ होइन, जुन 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 उद्देश्यले सरकार बन्यो त्यो उद्देश्यलाई कन्टिन्यू गरौँ। अहिले एमाले र काङ्ग्रेसको सरकार राखेर गभर्नर मुला गए पनि जाओस्, अब दिउँ धेरै लिचड भयो भनेर गभर्नर काङ्ग्रेसलाई दिएर जाउँ अथवा शेरबहादुर देउवा फकियो भने पैसा चाहिँ उसैलाई दिउँ, मान्छे चाहिँ आफ्नो राखौँ हुन्छ नि त, आउने पैसा कमिसन त्यस्तो दिउँ र उसमा राखौँ भने त्यो एउटा शर्त त्यसमा गइरहेछन्। एउटा त उनको त्यो हो केपी ओलीको। दोस्रो चाहिँ केपी ओलीको के हो भनेदेखि नि, खै चाइनिजहरूले यत्रो अफर गरेको गरेछ, अमेरिकाको के भरोसा, अमेरिकाले मोदीलाई भनिदिइसक्यो दक्षिण एसिया तिमीले हेर भनेर, अनि कुन दिन मलाई पनि त्यसले अप्ठ्यारो पार्छ, अहिलेसम्म भेट्न बोलाएको छैन, बरु अब चाइनिजतिर लाग्ने लाग्ने टाँसिएको टाँसियो भने अब चाइनालाई त्यति अप्ठ्यारो पनि छैन अहिले त, अब 50 वर्ष हो भनेको त अब 50 वर्ष कटिसक्यो भनेर चाइनिजहरूको अन्धभक्त भएर लाग्ने, कम्युनिस्टहरूको एकीकरण गर्ने त्यो धारामा जाने दोस्रो। तेस्रो चाहिँ के छ भनेदेखि नि, सरकार ढालिहाले पनि प्रचण्ड पनि टेर्दैन, शेरबहादुर देउवा पनि टेर्दैन भनेदेखि धारा 76 को 3 मा जाँदाखेरि सबभन्दा ठुलो पार्टीको दलले प्रधानमन्त्री हुन पाइन्छ कि भनेर एकीकृत समाजवादीबाट अथवा अर्को त उसबाट तानेर ल्याउने राष्ट्रिय स्वतन्त्र पार्टीबाट तानेर ल्याउने एउटा त्यो छ। हेर्नुहोस्, चौथोमा के छ यहाँ तपाईँ हेर्नुभयो भने शेखर कोइराला, हेर्नुहोस् है, शेखर कोइरालाले सहयोग गरेर भिन्नै एउटा पार्टी खोल्न खोज्दैछन् अथवा भिन्नै एउटा डेमोक्रेटहरूको सञ्जाल बनाउन खोज्दैछन्। त्यसमा बरु सहयोग गरेर भए पनि प्रचण्डलाई चाहिँ कुनै पनि हालतमा प्रधानमन्त्री हुन नदिने रणनीतिमा, प्रचण्डलाई चाहिँ कुनै पनि हालतमा बरु आफू गए पनि जाउँ, तर प्रचण्डलाई चाहिँ फेरि ल्याउने जुन भारतले गर्छ नि, यसलाई चाहिँ हुन दिनु हुँदैन भन्ने एङ्गलबाट गएर पेल्न खोज्ने। तपाईँ के भन्छ हेर्नु न, तपाईँ एउटा कुरो भन्नुहोस् त, हिजो अस्ति प्रचण्डसँग भेटै भन्नुहुन्छ, भेटेर नारी छामे मात्रै हो, भेट्न त उसलाई पनि भेट्यो नि अस्ति, के अरे त्यो बिन्दा पाण्डेलाई भेटेन नि त, खोइ त निलमन फुका भयो त, भएन नि त। त्यो भेट्ने बित्तिकै सबै कुरा हुँदैन कि, यति कठोर छन् नि, यति कस्तो त्यसलाई अब कुन कस्तो खालको व्यवहार भन्ने त्यसलाई, एकदम चलाखीपूर्वक जसरी आफ्नो हातमाथि पार्ने गरी काम गर्छन्। राजनीति त्यो हुन्छ, अलि उलटपुलट। अब हेर्नु, वैशाख 25 गतेसम्म सार दिए, अब वैशाख 24 गतेभित्रमा त्यो ढुङ्गाना बहिनीले के अरे ढुङ्गाना हुन्छ नि म्याडम, त्यो गभर्नर निमित्त के अरे कायम काम, उहाँले उसको राजीनामा स्वीकृति गर्दै मात्रै फेरि 24 गतेसम्म स्वीकृति गराउने अनि 25 गते चाहिँ नियुक्ति गर्ने भनेको छ। एक दिन बिदा लिएर बसिदिनु भने, दुई दिन बिदा लिएर बसिदिनु भने फेरि महिलालाई म गभर्नर भएको देख्न चाहन्छु भनेर एक दुई महिना अगाडि बोलिदिइसकेका छन् केपी ओलीले।
केपी ओलीले
अनि त्यो भनेपछि त्यो त मिडियामा त्यतिखेर आएकै हो।
त्यही त संसद विघटन गरेर भए पनि केपी ओली संवैधानिक निकायमा आफ्ना मान्छेहरू हाल्न चाहन्छन्। अहिले केपी ओलीको दाउ त्यही नै छ।
तपाईँसँग मैले त 10 दिन अगाडिदेखि भनेको छु, मैले 10 दिन अगाडि भने नि त मैले यो हो।
हो।
अब त्यो गर्नलाई के हुन्छ भने तपाईँले हेर्नुभयो भने यो एकीकृत समाजवादी आएन भने अनि त्यसपछि अन्तिम उपाय भनेको त्यही तपाईँले भने जस्तै एकीकृत समाजवादीलाई अहिलेको संविधान अन्तर्गत नै ल्याउन सक्छन् क्या उनीहरूले।
काङ्ग्रेस पनि योपालि त अब संसद विघटन फेरि भयो भने काङ्ग्रेस पनि अब अदालत धाइरहँदैन, अदालत धाएर चाहिँ फेरि अब रोइ कराइ गर्दैन, काङ्ग्रेस पनि चुनावमा जानको लागि बरु तयार हुन्छ भन्दैछन्। अनि
म त्यो भयो नि, त्यो त म यसो तपाईँले सुरुमा चाहिँ के छ भने नि, काङ्ग्रेसका मान्छेहरूलाई केही मान्छेलाई अझै तल लाउनुहुन्छ नि त। शेरबहादुर देउवाको एउटा भित्री लक्ष्य के छ भने नि, आफू प्रधानमन्त्री भएकै बेलामा अधिवेशन के अरे उ गराउनुपर्छ, महाधिवेशन, काङ्ग्रेसको महाधिवेशन गराउने उनको लक्ष्य छ। अनि त्यो भएकोले त्यो भएर पनि त्यसरी पछि लिनु भन्दा त अगाडि मलाई चाहियो भन्थ्यो नि त।
तर शेरबहादुर देउवा चाहिँ उतानो टाङ्गै लाग्ने भयो, योपालि प्रधानमन्त्री हुँदै नहुने भन्छन्।
होइन, तपाईँले त्यो कस्तो देख्नुहुन्छ भने नि, तपाईँले शेरबहादुर देउवाको त दुइटै हातमा लड्डु छ। 1000जना जसले हिन्दू राष्ट्र चाहिन्छ भनेर निवेदन हालेका छन्, त्यसमा शेरबहादुर देउवाको विरोधी कोही छ?
कोही पनि छैन।
अनि भन्नुहोस् त तपाईँले। अनि त्यसको पछि त मैले उसलाई भनिरहेको होला त्यहाँ गएर, मैले चौथाइवालसँग राखी बाँध्दाखेरि मैले डिला सौरादेखि सबैलाई पठाएँ, त्यहाँ 1000जना पुऱ्याएँ हजुर। तर के गर्ने, यो गगन थापा यो गनगनेहरूले यहाँनिर हुन दिएनन्। मलाई चाहिँ प्रधानमन्त्री पार्टी सभापति बनाए म गराइहाल्छु नि हिन्दू धर्म भनेर भनिदिइसकेन होला गएर, भन्नु न। हो त्यो छ नि त। अब डिला सौरालाई गएको देखेपछि मैले शङ्कर भण्डारी कसको मान्छे, कसले तरुण दलको संयोजक बनाएको? गिरिजाबाबुले बनाएको थोरै हो, शेरबहादुर देउवाले बनायो होइन।
ए शङ्कर भण्डारी शेरबहादुर देउवाकै मान्छे हो?
अनि तरुण विभागको संयोजक बनाएको थियो। अब त्यो उहाँ शेरबहादुर देउवा भन्दा उसको मान्छे हुन्थ्यो क्या त्यो, के अरे हाम्रो खुमबहादुर खड्काको,
ए
खुमबहादुर खड्का भन्ने त्यो उतैतिर होइन, सबै पश्चिमतिर, पश्चिम पश्चिम एक भइहाल्छ नि। यो सबै कुरामा के हुन्छ भने लास्टमा तपाईँले हेर्नुभयो भने शेरबहादुर देउवालाई अझै अरूले उछिन्न सक्दैन काङ्ग्रेसभित्र, अरू सबै
काङ्ग्रेसमा त सक्दैन, अब यता सत्तामा चाहिँ योपालि शेरबहादुर देउवाको भागै नपुग्ने भयो भन्दैछन् कि।
होइन। तपाईँले भाग त पुगिरहेको छ। तपाईँले हेर्नुभयो भने शेरबहादुर देउवाले प्रधानमन्त्री मात्रै आफू लिएर अरू सबै भन्छ तिमीहरू खाऊ भनेर गगन थापालाई भनेर बुरुको उब्रेर गएर म खान्छु भनेर कुद्ने भएर लगाउने त्यो मन्त्री मात्रै हुने हैसियत भएका मान्छेहरू छ क्या त्यो धेरै।
कुदेर मात्रै भएन नि त, होइन? भ्यागुताको धार नि पुग्नु पर्यो नि। यता प्रचण्डलाई फकायो भने त प्रचण्ड अब 32 सिटको जादु भन्न थाले आजबाट, फेरि 32 सिटको जादु फेरि पनि चल्न सक्छ, तर हामी अहिले देउवा फकाउने पक्षमा छैनौँ भन्दै हुनुहुन्छ उहाँ। भनेको हामी अहिले ओलीलाई नै फकाइरहेको छौँ भन्न खोजेको त होला नि।
होइन, त्यो होइन, ओलीले पनि प्रस्ताव राखिरहेछन्, सबै कुरा बुझेका छन्। केपी ओलीलाई आहा राम्रो भएर प्रचण्डले मन पराउने होइन, चिनको कुरा मानिदिने हो क्या त्यो कुरा, सबभन्दा कुरा त्यसरी हुन्छ क्या।
चिन न सिन, यता आफूहरूलाई नियुक्ति चाहिएको छ। चिन हिजो राष्ट्रपति नियुक्ति गर्न पर्यो त्यति बेला नि चिन, हिजो सभामुख नियुक्ति गर्न पर्यो त्यति बेला चिन, भारत, होइन? अब अहिले यहाँ चाहिँ गभर्नर नियुक्ति गर्नु पर्यो, अर्को संवैधानिक निकायमा अख्तियारमा चाहिएला, निर्वाचन आयोगमा भएन भने त भोलि गाह्रो पर्ला, कतिजनाको चाहिँ तपाईँको उम्मेदवारी खारेज होला आफ्नो नेताहरूको, होइन?
त्यही त।
अनि त्यो पनि हेर्नु न सर, खालि चीन र भारत मात्रै नभनौँ कि यो चीन र भारत भन्ने चाहिँ रोग होइन, धेरै पुरानो भयो।
त्यही तर त्यही त त्यो मैले के भनेर मैले त्यही भएर बादशाहको सुन्नु न,
म भनौँ यो जेनजी पुस्ताले त चीन र भारत भन्ने पत्याउँदैन सर।
होइन तपाईँ अब त्यो
अब बिचौलियालाई, एक थान बिचौलियालाई खुसी पार्नको लागि ऐन कानुन विधेयक संशोधन गर्न समेत तयार छन्, अध्यादेश ल्याउन तयार छन्, जेसुकै होस्।
बिचौलीलाई होइन कि त्यो कमिसन दिनेहरूलाई भन्नु न, कमिसन दिनेहरूलाई त्यो गरिहाल्छ नि त। तपाईँ अध्यादेशहरू कुन अध्यादेश छिटो पास हुन्छ देखिहाल्नुहुन्छ नि, सबमा भाग भने छिटो छिटो गरेर पास गरिदिउँ भन्ने भन्छन्, भाग पाइने त हो।
अनि सबै अनि कालाबजारी रोक्ने नीति तथा कार्यक्रममा कालाबजारी ऐन अस्ति ल्याएर पास गरिसके, जति पनि फाइदा लिनु पाउने भनेर
अब तपाईँले होइन, अब नीति तथा कार्यक्रम त त्यो ऊ जस्तो भइहाल्यो नि, उसले भने जस्तो। आज
ज्ञानबहादुर शाहीले भने जस्तो।
ज्ञानमा होइन प्रचण्डले भनिदिए यो बादशाहको लुगा जस्तो भइसक्यो भनेर आज पनि भन्दैछन्, बादशाहको लुगा जस्तै भएको छ त्यो। यसमा चाहिँ म प्रचण्डले आज नीति तथा कार्यक्रममा जे कुरा भने एकदम सार गर्वित भएर शालीन भाषामा मिठो गरेर भने यस्तै भाषा गरेर, तर आफू पनि प्रधानमन्त्री हुँदा यस्तै काम गर्दै हुन्थ्यो नि। जस्तै उसले के भनेको छ भनेदेखि नि हेर्नुहोस् है तपाईँलाई, त्यही एउटा घटना के भनेको छ भने नीति तथा कार्यक्रम सिकेर आउँदै भन्दा अगाडि भनेको थियो नि, 45 दिनसम्म छलफल भयो भरे हातमा आयो सुन्ने, किन छलफल भएको कुनै कुरा त्यहाँ लागु हुँदो रहन्छ, पास भइसक्यो, संशोधन गर्ने मिल्दै मिल्दो रहन्छ भने। तर प्रचण्डले के गर्यो भने आफू प्रधानमन्त्री हुँदा मैले अध्यादेश ल्याएर पनि केहीमा बजेट त ल्याइदिएको थिएँ नि भने क्या उसले चाहिँ तर्क दिएछन् आज उसले, मैले चाहिँ अध्यादेश ल्याएर भए पनि त्यो नीति तथा कार्यक्रम अब के अरे नीति तथा कार्यक्रममा संशोधन गर्न मिल्ने खालको प्रावधान बनाऊ भन्नु उहाँले अहिले अब उनीहरूले बनाउनु भएन फेरि। अब अहिले चाहिँ के भन्नु भने त्यो नीति तथा कार्यक्रममा सबले दिएको सुझावहरू लागू गर्ने गरी वातावरण बनाउनु पऱ्यो नि, कानुनमै त्यो छैन भन्छन् फेरि। हेर्नु
अब अस्ति तपाईँलाई सोद्धाखेरि होइन होइन भन्नुभयो, ओली सरकार त ढल्ने भयो नि त सर।
आज बिहानै गएको देख्नु भएन अर्थमन्त्री
कहाँ
शेरबहादुर देउवा
गएर के गर्ने, काङ्ग्रेसले छोड्दै नछोड्ने भनिरहेछ। अनि
त्यो त गभर्नर लिने भनेको छ नि त, गभर्नर दिन्छु भने 25 गते डेडलाइन दिइसक्यो त।
25 गते
वैशाख 25 गते बिहिबार मन्त्री परिषदको बैठकमा जसरी भए पनि म गभर्नर तपाईँहरूले भनेको मान्छेलाई निर्णय गराउँछु, यो मेरो बाचा भयो भनेर हिजो राति केपी ओली र ऊ 2 घन्टा गफ गरे होइन नि त शेरबहादुर देउवा।
हिजो राति
अनि त्यति भएपछि त अब त्यो 25 गतेसम्म त पर्खनु पर्यो। तपाईँलाई मैले के भनेको थिएँ, जेठ 14 गतेसम्म गभर्नर नियुक्त भएन भने जेठ 15 गते यो सरकार
ढल्छ भन्नु
नीति तथा कार्यक्रम पास हुँदैन भनेको थिएँ। त्यति भए ढलिहाल्थ्यो। अब त्योभन्दा अगाडि नै
होइन, तर अब हिजै फेरि प्रचण्ड बालुवाटार पुगे, 1-to-1 भेटवार्ता भयो।
त्यो त प्रचण्ड सुन्नुहोस्, त्यो प्रचण्डलाई र देउवालाई सबैलाई बोलाएको थियो। त्यो चाहिँ फेरि त्यो तपाईँले टिआरसी विधेयक अन्तर्गत हो
होइन, हिजो त देउवालाई बोलाएको थिएन भन्ने कुरा आयो।
बोलायो त पछिबाट गयो उसले, त्यो बेला जतिखेर उसलाई बोलायो त्यतिखेर उसले भ्याएनन्, त्यो त हुन्छ नि त। अर्को कुनै काममा व्यस्त थियो, उनीहरूको पार्टीको काम थियो, अनि त्यसमा व्यस्त भएको मान्छे कसरी जान्छ नि त तपाईँको कुरा हो। त्यसलाई त त्यो हिजै त गएर राति 2 घन्टा गफ गरेँ।
होइन, कतै काङ्ग्रेसलाई पनि तर्साउन खोज्या हो कि तिमीहरू धेरै गभर्नरमा धेरै किचिच गर्यो भने हामीसँग विकल्प प्रचण्ड जिउँदैछन् है भने हो कि
त्यो प्रचण्डसँग आज संसदमा हात मिलाए, भित्र फोटो हेर्नुभयो नि तपाईँले, अनि भित्र हात मिलाएको फोटो संसदको सचिवालयको उनीहरूकै एमाले सचिवालयले हालिसक्यो त्यो फोटो, लाइभमै देखिन्छ होइन।
ओलीले? ए देउवासँग हात मिलाएपछि
मिलाए कम्तीमा ऊ त्यहाँ गएर बसिदिए भन्नु न, कार्यक्रम उसले भाषण गरेर सुन्दा पहिले आएन भन्ने भन्थ्यो नि त, प्रधानमन्त्री आए यसपालि पनि बोलिदिए बसिदिए भनेपछि त्यो के छ भनेदेखि तपाईँलाई मैले के भनेको थिएँ भनेदेखि एउटा कुरा विचार गर्नुहोस्, चाइनिजहरूको कुरालाई मानेर कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने शर्तमा यदि प्रचण्डले हाम्रो केपी ओलीलाई नै प्रधानमन्त्री स्वीकार छन् भने यिनीहरूको मेल सम्भव छ, कम्युनिस्टहरू मिल्न सक्छन्। यसको जवाफ कसरी पनि प्रमाणित हुन सक्छ भनेदेखि तपाईँलाई थाहा छ एउटा घटना, चौथाइवाला आउनुभयो, सबैसँग कुरा गर्नुभयो, उहाँ जहाँ गएर उहाँ एयरपोर्टमा झरिसक्नु, दिल्लीमा एयरपोर्टमा उत्रिसकेकै छैनन्, यतापट्टि कुन कार्यक्रममा केपी ओली गरेर गएर के भनिदिए, कसैको समस्यामा हामी पक्ष र विपक्ष लाग्दैनौँ, हामीलाई सबै बराबर हो भनिदिइसके। यदि भनिदिएपछि के भने चीन खुसी भयो। चीनले जस्तो नीति लिएको छ पाकिस्तान र भारतसँग अहिले त्यसै सेम नीतिको कुरा व्याख्या लवज उस्तै उस्तै आयो केपी ओलीको।
पाकिस्तान सन्दर्भमा चीनको भूमिका किन यस्तो?
होइन, पाकिस्तान तपाईँहरूको थाहा छ नि, नेपालमा सार्क सम्मेलन हुँदाखेरि पाकिस्तानको प्रधानमन्त्रीलाई यताबाट आउन दिएको थिएन के राष्ट्रपतिलाई, पाकिस्तानको जो हुन्छ नि त प्रधानमन्त्री राष्ट्रपति के पद छ उनीहरूको प्रमुख राष्ट्र प्रमुखलाई आउनु पर्दाखेरि भारतको आकाशबाट प्लेन आउनु दिएन। त्यतिखेर उनी चाइनिज आकाश हुँदै चाइनासँग अनुमति लिएर चाइनिज आकाश हुँदै नेपाल आए। त्यो घटना त मैले बिर्सेको छैन नि, तपाईँले बिर्सिनु भएको छैन नि। भनेपछि के छ भने जो पनि के चाहन्छ भनेदेखि नि आफ्नो कम्पिटेटिभ जो झगडा छ त्यसको विरोधीसँग सम्बन्ध राम्रो बनाइरहेको हुन्छ नि त। अब त्यो भएपछि पाकिस्तानसँग उसको सम्बन्ध राम्रो छ। इभन उनीहरूले मुस्लिमहरूलाई त्यहाँनिर दुःख दिएका छन् फेरि चाइनामा। चाइनिज मुस्लिमहरू जो छन्, चाइना मुस्लिमको बस्ती ठुलो छ नि त, ए कति छन् चाइना मुस्लिमहरू।
चाइनामा पनि
ओहो, चाइनिज मुस्लिमहरूलाई दुःख, चाइनिज मुस्लिमहरूले गरेको आन्दोलन, तिनीहरूको धर्ममाथि गरेको प्रहार, चाइनिजहरूले गरेको प्रहारहरू तपाईँले इतिहासमा पढ्नुभयो भने त नि, ओहो कस्तो क्रूर रहेछ चाइना भनेर जस्तो लाग्छ होइन। त्यस्तो गरेको छ क्या उनीहरूले। तर अब त्यो भनेको एउटा भन्ने केस भयो। तर इन्टरनेसनल उसमा आन्तरिक रूपमा उनीहरू चाइनिजहरू चाहिँ मुस्लिमको विरोधी छन्, तर वैदेशिक सम्बन्धमा चाहिँ उनीहरूले फेरि आफ्नो व्यापारिक दृष्टिकोणले हेरेर सम्बन्ध बनाएका छन्।
जस्तो भारतको पक्ष नलिकन पाकिस्तानको पक्षमा चीन, हुन त अहिले चीन चाहिँ तपाईँको न्युट्रल बसिरहेको जस्तो देखिन्छ होइन।
त्यही त नेपाल बसेको त्यो चिनकै जस्तै न्युट्रल भयो, किन यो बेलामा त मान्छे मारेको छ नि त, ऊ गरेको छ, उसको गल्ती छ, त्यसले त्यहाँ सेल्टर दिएको प्रमाणहरू छ। यस्तो बेलामा हतपत उनीहरूले बोल्दैनन्। तर नेपालमा आएर सबैसँग कुरा गर्दाखेरि अरूले जेसुकै भने पनि केपी ओलीले चाहिँ अट कोही समस्या छ भन्दैमा हामी त्यसको चाहिँ पक्षमा लगाएर हली हुन जाँदैनौँ भन्ने स्टाइलले बोलिदिए। त्यसो भएपछि भारतलाई झट्का लाग्यो हेर्नुहोस्। अब तर त्यसले के देखिन्छ भनेदेखि तपाईँले त भन्नुभयो त्यो के अरे केपी ओली र प्रचण्डको घोडमिलान फेरि सुरु भयो। उहाँ एक्लै भेटे, एक्लै पनि होइन, त्यहाँनिर वर्षमान पुन पनि गएका छन्। त्यहाँनिर त्यो अग्नि खरेल भएको कारणले गर्दा मैले त्यो हेरेँ, फोटो हेरिसकेपछि
अग्नि खरेल पनि छन् होइन। तर मिडियाहरूमा के आयो भने नाम टिआरसीको काम चाहिँ अब सत्ता गठबन्धन फेरबदलको भन्ने आयो।
होइन विकल्प
त्यो हिसाबले पनि कतै विकल्प चाहिँ केपी ओलीले पनि खोजिरहेका छन् कि जसरी देउवाले विकल्प खोजिरहेका छन् त्यसै गरी केपी ओली पनि विकल्पको खोजीमा छन् भन्ने कुरा त प्रष्ट भयो नि।
होइन, देउवाले त विकल्प खोजेकै होइन। मैले चाहिँ के भनेको थिएँ भनेदेखि तपाईँले हेर्नुभयो भने गभर्नर बनाउनको लागि जस्तो सुकै खुरापात दिमाग पनि केपीले लगाउन सक्छन्, तर मती बिग्रिएको जस्तो हुने भयो क्या नेपालमा। किनभने नेताहरूको, किन अहिलेको अवस्थामा त सबै मिलेर जानुपर्ने स्थिति हो नि त। सत्ता पक्षको मान्छेहरूले त अथवा उनीहरूले माओवादीलाई पनि मिलाएर राष्ट्रपति सरकारमा ल्याएर हालेर सबै सँग मिलाएर लिएर हिँड्ने हुने हो। किनभने अहिले त राजाको पक्षको मान्छेहरूले एकपछि अर्को आन्दोलन गर्दैछन्। हेर्नुहोस् कुन दिन घडाप्प हुन्छ के हुन्छ थाहा छैन यहाँनिर।
काठमाडौँको तिनकुनेमा अवाञ्छित गतिविधि गरेको आरोपमा प्रहरीले थप एकजनालाई पक्राउ गरेको छ। सुकेधाराबाट एकजनालाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोराले रातोपाटीलाई बताए। पक्राउ पर्नेमा खेमराज सेडाई छन् रे। के हाम्रो काका त पक्राउ परेछन् त। सुकेधारा स्थित नवदुर्गा पार्टी प्यालेसमा नवराज सुवेदी नेतृत्वको राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिको बैठक सकेर निस्किएको अवस्थामा उनी पक्राउ परेका हुन्। उनी विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी भएको प्रहरी अधिकृतहरू बताउँछन्। ल काका पनि फेरि हिरासतमा, तेरिका बुढेसकालमा राजा ल्याउँछु भनेर गएको।
अनि त्यहाँ जानुभएको थियो होला, उहाँ जानुभएको थियो त्यहाँ त्यो कार्यक्रममा जानुभएको थियो होला नि त। त्यो कार्यक्रममा जानु भएपछि उहाँ बाहिर मिडियामा आउनुभएको थिएन क्या त्यसो भए।
उहाँ मिडियामा आइरहनु भएको थियो, समाति मलाई पनि समात भनिरहनु भएको थियो खै।
ए तर त्यो रेकर्ड उनीहरूले हेर्न भ्याएको थिएन होला, अथवा यस्तो हुनसक्छ कि अब एकपल्ट गए जुलुसमा गयो होला नि, त्यस्तै गयो होला नि, तर अब चाहिँ कतिको कतातिर इन्भल्भ हुन्छन् भनेर हेर्न खोजेँ। अनि त्यहाँ आजको इन्भल्भ देखेँ, देखिसकेपछि त्यहाँ खबर गयो। अनि हतपत उनीहरूले चाहिँ आज त्यहाँ इन्भल्भ हुनुभएको छ, को को छन् भनेर त्यहाँ खबर गयो होला। अनि त्यहाँ चैत्र 15 गतेको मान्छे त्यहाँ को को आयो, को को छुटेर भन्दाखेरि उनको नाउँ आयो होला। अब चैत्र 15 गते ठ्याक्कै मेरो त कस्तो थियो भनेदेखि नि एमनेस्टी नै, फेरि एमनेस्टी नै त्यहाँ दिएको थियो हेर्नुहोस्। एमनेस्टी इन्टरनेसनलको मानव अधिकार सम्बन्धी गोष्ठी थियो नारायणघाटमा,
अनि सुन्नु, त्यो कहिले?
त्यही चैत्र 15 गते थियो, चैत्र 15-16 गते।
ए तपाईँ त्यहाँ पुग्नु भएको थियो होइन?
म त्यही 15-16 गते म त त्यो जब कार्यक्रम सक्यो नि 5 बजे पछाडि, अनि मोबाइलमा हेर्छु त, किनभने त्यतिखेर त अब क्लासभित्र त हेर्न मिलेन, ग्रुप वर्कहरू धेरै भइरहेको थियो।
तपाईँ त्यो एमनेस्टी इन्टरनेसनलले त त्यहाँ राज्यले दमन गर्यो भनेर भन्यो भन्दैछन् होइन?
त्यो त भन्छ त तपाईँले, किनभने उनीहरूले चाहिँ हामीले के गर्छ, मैले यस गएको 3-4 महिना अगाडि
यो सुन्नु न, तपाईँले भन्नुभयो मलाई क्या एउटा कुरा क्या, म एउटा कुरा जोड्छु ल। अब ठिकै छ, तिन कुरेमा राज्यले दमन गर्यो त्यो त प्रष्ट देखिया छ होइन। अब गोली कसलाई हान्यो, आम सर्वसाधारणलाई पनि गोली हान्यो, त्यो प्रष्ट छ। राजावादीले पनि दमन गरेकै छन् क्या त्यहाँ।
उनीहरूले पनि आगो लगाएकै छन्, उनीहरूले पनि त्यहाँ ढुङ्गामुढा गरेकै छन् होइन। अब दुवै पक्षबाट कमी कमजोरी भएको छ, एक पक्ष मात्रै लिएर हामीले कुरा गर्नु हुँदैन।
होइन, आगो लगाउनुभन्दा अगाडि कसैले अश्रु ग्यास हानेर के अरे मान्छेहरूलाई गोलीसोली हानेको भए चाहिँ त्यो पहिले कसले उक्सायो भन्ने हुन्छ नि त।
तर अब गोली त हानेकै छैन नि, गोली त तपाईँको 3:30 बजे कि 2:30 बजे पछाडि मात्रै चल्यो भनेको छ त, घरै जलिसकेपछि मान्छे मरिसके पछाडि हो नि त।
त्यही त, त्यसमा दुई आन्दोलनमा त्यस्तो सबै हुन्छ। हेर्नुहोस्, तपाईँले नै देखाएको, अब मैले त तपाईँले भनिसकेपछि एकपल्ट मैले फेरि भिडियो हेरेँ, किन भिडियो सबै हेर्नु पऱ्यो नि त। सबै भिडियो हेर्दाखेरि त्यो प्रहरीहरू माथि कुदेको देखिन्छ नि, त्यो प्रहरी चौकीकै रहेछ क्या, उता छ नि के अरे उता घट के अरे कोटेश्वरको प्रहरी चौकी। अब आफ्नो प्रहरी चौकीमा नबसेर कहाँ बस्छ नि त प्रहरी भन्नु त?
त्यो त अर्कै हो त, बिचरा प्रहरी लुकिरहेछ, आन्दोलनकारी छ, प्रहरी कसरी डराएको छ भने त देख्छन् कि आन्दोलनकारीले भने प्रहरीको भवनमा थुर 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 भएर लुक्या छ।
त्यही त प्रहरी लुकेर बस्थ्यो त, प्रहरीको आफ्नै, त्यही त प्रहरीको आफ्नै घरमा होइन, प्रहरीको आफ्नै घरमा लुकेको रहेछ त्यो त हेर्नुहोस्। अनि भरे मान्छेले चाहिँ के गरेर उल्टापाल्टा गरेर हालिदिए, हेर्नुहोस् है त। अनि त्यो हेरेर म पछि फेरि तपाईँले भनिसके चाहिँ यो प्रहरी निक्लिएको त कहाँबाट यसो हेरेको त प्रहरीकै चौकीको माथि बसेका रहेछन्। अब त्यहाँ नबसेर तिनीहरू बिचरा कहाँ बस्छन् त होइन, भनौँ न। अब त्यो पनि हो, तपाईँले भनेपछि अर्को पनि हेरेँ मैले, किनभनेदेखि दुर्गा मलाई के लाग्थ्यो भने दुर्गा प्रसाई स्टेजमा आएर त्यो पड्काएपछि अनि बल्ल गएको होला नि, आओ आओ भनेर त पहिले आओ आओ भन्न गएर पछि स्टेजमा आएको रहेछन्।
ए बल्ल थाहा पाउनुभयो?
होइन, पछि त्यो अमेरिकाको एकजना उसले गरेको त्यो डेट सेट दिएँ नि त मैले, पछि हेरेँ न त, अब भिडियो टुक्रा टुक्रा हाल देखिँदैन नि त,
पहिला त दुर्गा प्रसाई मञ्चमै गएनन् भन्ने छ नि,
मञ्चमा गएनन् नि सुरुमा त।
भनेपछि त्यो अश्रु ग्यास आएको त पछि रहेछ,
होइन, अश्रु ग्यास त आएको चाहिँ ऊ हुँदाखेरि कार्यक्रम सुरु हुँदाखेरि ऊ आइपुगेको थियो, दुर्गा प्रसाई आइ नपुग्दै कार्यक्रम सुरु भयो।
दुर्गा प्रसाई नहुँदा।
अनि कार्यक्रम सुरु अश्रु ग्यास त्यहाँ झऱ्यो। अनि त्यो के नवराज सुवेदीहरूले तिनीहरूलाई तानेर रविन्द्र मिश्रले तानेर लिएर गए। अब अनि त्यो किन त्यो देखाएको छ, त्यो भिडियो देखिएको छ, आँखामा पिरो भयो, यता जाऊ यता जाऊ उता कता गएर बसे, तर भागेको थियो उनीहरू कतै बसिरहेको थिए। त्यसो ऊ आओ आओ भन्दै उता गएपछि फेरि मञ्चमा उसलाई कसैले बोलायो, मञ्चमा गए। अनि लु लु त दाइलाई बोलाऊ के अरे हाम्रो उसलाई नवराज सुवेदीलाई भन्छ नि त्यहाँनिर होइन, दुर्गा सुवेदीले के दुर्गा प्रसाईले। अब त्यति भनिसकेपछि त्यो कार्यक्रम सुरु गरौँ फेरि भनेर उसले सुरु गर्न थाल्छन्। एकपल्ट बिथलिसकेको थियो, फेरि सुरु गर्न खोजेको थिए, मान्छेहरू त कम थिए, त्यो पनि भाषण गर्ने आफ्नो कुरा गर्ने भन्दाखेरि त्यहाँनिर कसैले चाहिँ अब यो हुँदैन, यहाँ यस्तो भयो त्यहाँ यस्तो भयो भनेर त्यहाँ कसैले भन्यो युवाहरूले, अनि उनी उत्रे। हेर्नुहोस् है, त्यहाँ केही खबर आयो होला उसलाई। अनि यो भनेदेखि चाहिँ अनिखेर कतिखेर चाहिँ उसलाई चाहिँ मार्न खोज्यो त भन्ने कुरा आयो क्या फेरि। अब
त्यत्रो घुमेर आउँदा नि मार्नु त मारेनन्।
होइन, त्यही त मार्न खोज्यो भने सुरुमा कसैले स्टेजमा आएर अनि कसैले सुट गर्न खोजेको यताउता हुन्थ्यो, अनि त्यो आओ आओ गएर भन्दाखेरि चाहिँ उसले चाहिँ स्टेजमा आएर अनि फर्केर गएको भए त्यो हुन्थ्यो भनेपछि यो के भयो, यसमा चाहिँ अब फेरि भेरिफाई गर्नु पऱ्यो। अर्को एउटा चाहिँ कुरा के छ भने गहन कुरा चाहिँ उनले आओ आओ भन्दा मान्छे आखिरमा त आइन, रीति आफ्नो गाडी मात्रै हो, त्यसमा पनि आफ्नो गाडीबाट पुलिसले एक दुईजना झारिदिइहाल्यो। अनि अब फेसबुकमा मात्रै आओ आओ भन्ने देखियो क्या, फेसबुक युट्युबमा मात्रै आओ आओ देखियो, मान्छे चाहिँ देखिएनन्। नदेखेपछि तर एक ठाउँमा चाहिँ तपाईँले त्यहाँ अलि फेरि गौर गरेर हेर्नुहोस् भिडियो, म एकदम स्लो गरेर हेरेको छु, एक ठाउँमा एउटा प्रहरीले त हातै मिलाएको छ उसँग, उसले आओ आओ भन्दै गर्दाखेरि मलाई त्यसमा मात्रै जान्छु भनेको छ उसले, अनि त्यो प्रहरीले हात मिलाएको छ उसँग यसरी यसरी पक्रेर हात मिलाएर जानुहोस् भनेको छ, अनि त्यो सबै गएको छ। भने यो त्यो चाहिँ के हो त भन्ने कुरा चाहिँ एउटा छ, हेर्नुहोस् है। अर्को कुरा चाहिँ रविन्द्र मिश्रले चाहिँ एकपल्ट मैले रविन्द्र मिश्रलाई किन गरेँ भन्दाखेरि त्यो यस्तो भनेका छन् क्या उसले, त्यो स्टेजबाटै कतातिर उभिएको र त्यहाँ बोलेका छन्, भिडियो कसरी खिचेको रहेछ त्यो, त्यो यसरी के अरे जानुहोस् तपाईँहरू आगो लगाउनुहोस् वा तोडफोड गर्नुहोस् नछोड्नुहोस् भन्ने खालको उसले बोलेको रहेछ रविन्द्र मिश्रले।
बोलेकै रहेछ।
बोलेको भिडियो मैले पनि हेरेँ होइन, त्यो हेरिसके त्यो मैले बोलेको तर आवेशमा आएर बोलेको हो भने बोलेको स्वीकार गरेँ क्या त्यहाँनिर, त्यो मैले बोलेको होइन, कसरी आयो मलाई थाहा छैन भन्यो थियो।
अनि रेशम चौधरीलाई चाहिँ बोल्दै नबोल्दाखेरि उसले त गएर चाहिँ आगो लगाऊ भनेर मैले भने होइन, त्यहाँ मान्छेलाई जिउँदै जलाऊ भनेर मैले भने होइन भन्दाखेरि 3 तहको अदालतले उनलाई ज्यानमारा करार गर्यो। अनि मैले बोले हो भन्दा पनि रविन्द्र मिश्रमाथि अन्याय भयो भन्छन्। अनि यो कुरा चित्त बुझ्दैन क्या सर।
होइन, उसले मैले बोलेको हो तर मैले आवेगमा बोलेको, उसले बयान दिइसक्यो,
तर बोले पछाडि रेस्पोन्सिबिलिटी त लिनु पऱ्यो नि सर, नैतिक जिम्मेवारी त लिनु पऱ्यो नि।
उसले त लिए त, उसले लिए त, मैले बोलेको हो तर मैले आवेशमा, मेरो मन सायद आवेश यसरी त्यो अश्रु ग्यास आएर हामीलाई यस्तो
त्यहाँ जजसको घर सुन त्यहाँ, तर भिडको विवेक हुँदैन नि त हो, जतिसुकै आवेग भए पनि त्यहाँ व्यक्तिको घर जल्यो र व्यक्ति मऱ्यो नि त होइन। त्यो व्यक्तिको घर जसको जलेछ आजसम्म कसैले पनि राज्यबाट एक रुपियाँ पनि पाएनन्।
त्यो त अब राज्य नै यस्तो छ, तपाईँलाई के भन्नु छ।
दिनु पऱ्यो नि त रविन्द्र मिश्रले आफ्नो घर बेचेर दिनु परेन। अब भोलि तपाईँ घरमा आएर ढुङ्गा मुढा गर्ला।
त्यो त आदेश चाहिँ उसले दिएकै रहेछन् क्या त, मैले भिडियो हेरेँ होइन। अब कहिलेकाहीँ के हुन्छ भने सुरुमा त एउटा हुन्छ नि त, अब त्यो आदेश दिएको भन्दाखेरि उसले फेरि त्यो आदेश दिएर यत्रो घटना होला भनेर सोचेको पनि थिएन होला बिचरा। अब राजनीति गर्न आएन, किनभने जतिसुकै मास मिडियाहरू छेउछाउमा हुँदाखेरि बोल्ने शब्दहरू चाहिँ एकदम विचार गर्नुपर्छ।
बिचरा मिडियाबाट उदाएका दुईटा रविको हालत खतम भयो भन्दैछन् कि।
होइन, हाल त त्यो रवि, त्यो त यो रवि त त्यस्तो होइन, त्यो रवि लामिछाने त टिना हिरो नै हो नि, त्यो त के तपाईँले त्यो
यिनी पनि टिना हिरो भएन नि त भने, चुनाव जित नसक्ने, दुई दुई पटक लड्ने, पार्टी दुई दुई पटक, तीन पटक पार्टी परिवर्तन गर्ने
होइन। यी चाहिँ यिनको चाहिँ जुन दिन सुन्नु, जुन दिन सुन्नु न, म सुन्नु तपाईँलाई भन्दा नेपाल साप्ताहिकमा सङ्कटकालको बेला त्यता उता मनोज चौधरी भनेर एउटा आर्टिकल आउँथ्यो।
चौधरी।
त्यो आर्टिकल पढेपछि मलाई के लाग्थ्यो भने कुन चाहिँ पूर्व अञ्चलाधीशले लेखेको होला यो भन्थ्यो क्या, म पञ्चले लेखेको हो यो चाहिँ, किन त्यो आशा त्यस्तै खालको हुन्थ्यो क्या, कुन चाहिँ पञ्चले अथवा त्यो पूर्व अञ्चलाधीशले लेख्यो भनेर म चाहिँ त्यो चाहिँ गेस गर्थेँ। पछि एउटा इन्टरभ्यूमा त्यो लेख्ने मै हुँ भने उसले भनेपछि मेरो उनप्रतिको भावना सब खराब थुप्रो त गयो, त्यो खुङ्खार पञ्च रहेछ, डेन्टिङ पेन्टिङ गरेर मात्रै उता बसिरहेको रहेछ भन्ने लाग्यो क्या। अनि त्यो खुङ्खार पञ्च तर पेन्टिङ गरेर आफूलाई एकदम पुरा मानवाधिकारवादी के वादी के वादी बनाएका थिए। त्यो सबै काठमाडौँको त्यो झरीले तिनको त्यो पेन्टिङ सबै त्यो लेखले
अनि पत्याएन नि त युवाले, पत्याइदिएको भए त।
त्यही त पत्याएन। किन अब त्यो लेखे त मनोज चौधरी लेख्ने सबै पञ्चको कुरा, पञ्चको प्रशंसा राजाको प्रशंसा गरेर लेखेको थियो। अनि त्यसो भएपछि यो काम मान्छे काम लाग्यो, मैले एकपल्ट भेटेँ हो किन मिश्र हुन्, अब यसो भेट्यो नि त के रहेछ भनेर बुझेँ मैले होइन। अनि बुझ्दाखेरि के चाहिँ म तेस्रो लोकबाट आएको मान्छे जस्तो गर्थेँ क्या ऊ आफूलाई चाहिँ।
ए एलिट वर्ग, एलिट वर्ग नि, अरूहरू त सामान्य गरिबको छोराछोरी मरे नि, त्यहाँ कहाँ जनता मरेर, त्यहाँ मान्छे मरे होइन नि, गरिब मरे हो।
अँ अँ त्यही त। अनि त्यो एक पहिलो पटक मैले भेट्दाखेरि उनको त्यो व्यवहार त्यो देखेँ नि। अनि त्यस पछाडि मैले के सोचेँ भनेदेखि यो मान्छेले कहिले प्रगति गर्न सक्दैन भनेर सोचेको थिएँ। हेर्नुहोस्, त्यसरी मैले सोचिसकेको थिएँ।
प्रगति त गरेर त अनिखेरि चुनावमा बिचरा हेर्नुहोस् त, उनले
बालुवाटारको एउटा रेस्टुरेन्ट भेटेको छ, पैसा कमायो, पैसा कमाउनु मात्रै प्रगति होइन नि त,
सार्वजनिक अपिल गर्नु पऱ्यो क्या चुनावमा, मलाई पैसा नहाल्नु है पुग्यो मलाई भनेर सार्वजनिक अपिल गर्नु पऱ्यो।
पैसा नहाल्नु भनेर। हो त्यही त मैले बुझेँ त्यो।
अनि
तर त्यो ऊ चाहिँ त्यो टिना हिरो टाइपको चाहिँ होइन, त्यो फ्रड टाइपको चाहिँ उनी होइनन् होइन। त्यो फ्रड व्यवहार पनि गर्न पछि नसर्ने हुन्छ नि, जस्तो भरत जङ्गमलाई यस्तो फसायो नि, त्यो भरत जङ्गम जस्तो मान्छे, सोझो मान्छेलाई हे यसलाई चाहिँ के अरे यसको चाहिँ फसाउनु हुँदैन भने दया पनि आएन क्या त्यो रविलाई। यसको र भरत जङ्गम जस्तो अर्को चाहिँ
होइन, रविले फसाएको होइन, रविका अरू मित्रहरूले फसाएको हो।
त्यो लिएर त गयो त, पात्र त भएर रविको अनुहार हेरेर दिनुभएको रहेछ नि पैसा त अनिखेर।
हो त, रविको अनुहार रविलाई दिएको त हो नि।
त्यही त रवि अनिखेर त्यति गरे
तर त्यो पैसाको कारणले चाहिँ उहाँ जेल गएको होइन है फेरि, त्यो पैसा त रविले तिरिसके
होइन, पैसा तिरेको भए पनि त्यसको अध्यक्ष बनाए त्यही कारणले, अनि अध्यक्ष भएको कारणले गयो नि। त्यो पैसा राखेर तपाईँ अध्यक्ष बन्नु भने तिनीहरूले। अनि अब त्यसै गरेर त्यो पैसा तिर्ने बेला कति गाली गर्यो, कतिपल्ट थर्कायो भने सुन्नुभएको त्यहाँनिर। त्यो पैसा तिर्ने बेलामा कतिपल्ट रविले थर्कायो भने सुन्नुभएको छ मान्छे। अब यी सबै कुरा हेर्दाखेरि चाहिँ रविले त्यसो थर्काउने हो त अनिखेर पैसा तिर्ने बेलामा, बिहा गर्ने बेला पैसा लिने अनि थर्काउने,
होइन, भरत बाला थर्काएको होइन, त्यो अर्को मान्छेले।
अर्को मान्छे थर्काए पनि उसले त अराउनु थियो, उहाँले नि त आफूले भन्नुहुन्थेन, आफ्नो इमेज राखेर बस्नु त भरतमा। अब अर्कोले अर्कोलाई अराउँथ्यो, अर्कोलाई थर्काउँथ्यो। अब त्यसो भएपछि के थियो भने कसैलाई पनि बाँकी राखेर म त भन्छु कुन दिन बिचरा हाम्रो त्यो निकिता कति सोझ मान्छे देख्छ लाग्छ क्या मलाई त्यो मान्छे, के अरे उसको परिवार होइन।
अब
अब त्यो उद्धवजी भनेको उसको बुवा हुन्छ नि त होइन, राप्रपाकै भए पनि उनीहरू एकदम सोबर खालको मान्छेहरू हुन् क्या, छक्का पन्जा नगर्ने खालको
उद्धव पौडेल छक्का पन्जा नगरिकन त पैसा कहाँबाट कमाउँछन्, कस्तो कुरा हुन्छ।
होइन। त्यो त अब कहिलेकाहीँ त अब तपाईँले एउटा कुरा भन्नु न,
एकचोटि विश्व बस्नेतलाई सोध्नु न, विश्वदाईले उहाँहरूको इतिहास बताइदिनुहुन्छ।
होइन त्यो तपाईँले हेर्दाखेरि त अहिले विश्वको 10जना धनी मान्छेहरूको नाम लिनुहोस् त, तिनीहरूले कहाँ छक्का पन्जा गरेका छन्, रिक्स लिएका छन् नि, बिजनेसमा रिक्स हुन्छ नि तपाईँले। अब सोझो मान्छेलाई त सोझोलाई सोझो व्यवहार त गरिहाल्छन् नि।
सुन्नु, अब कति गते आज? 21 21 22 होइन?
22 गते होला।
अब 15 गते त आउनु लाग्यो त। डाक्टर जगमान गुरुङ अब कहाँ के गर्ने? अब राजा त कति गते आउने हुन्?
सुन्नुहोस् न, आज 22 गते होला जस्तो लाग्छ मलाई।
बजेट आउने कि राजा आउने कि
सुन्नु है, आज 22 गते आजै के अरे आम गिरफ्तारी दिने भनेको थिएँ। आम गिरफ्तारी दिने भनेको एकजना खेमराज सेडाले मात्रै गिरफ्तारी दिनु पर्यो, आजै डेट हो नि त।
अरू किन? सायद जगमान गुरुङले पनि दिनुपर्ने है।
त्यही त आम गिरफ्तारी दिन्छु भन्नुभएको थियो उहाँले, तर हिजो भाषण गर्दा के भने हामीले त्यो चाहिँ सार्यौँ अहिले
अनि जगमान गुरुङले चाहिँ सबलाई पक्राउ गर्न मात्रै त्यहाँ गएका हुन् कि क्या हो? यिनी सबलाई उचाल्ने अनि पक्राउ गराउनु मात्रै त्यहाँ गएका हुन् कि क्या हो?
होइन। त्योभन्दा जगमान गुरुङ होइन, जगमान गुरुङ चैत 15 गतेको घटनामा हुनुहुन्थेन नि त, उसको भिडियो जानुभएको होइन।
के हो इनको मकसद चाहिँ के हो त? बुझेँ मैले, जानु पर्दैन त। अनि
बोलाएपछि त्यहाँ भाषण गर्ने नराखेको लिस्टमा नराखेपछि किन जानुहुन्छ?
भाषण गर्ने लिस्टमा राख्नु पर्यो नि त।
अनि त्यहाँ उसमा गएर राप्रपाको आन्दोलन पनि गएको छैन, उसमा नि गएको छैन, यसमा नि गएको छैन होइन। अनि गफ चाहिँ के दिने भने अब जेठको 15 गते राजा आउँछ, कसैले केही गर्नु पर्दैन।
होइन, यसो भने त त्यो छैन। हेर्नुहोस्, आजको कार्यक्रमबाट उनीहरूले अहिलेसम्म हामीले एउटा पनि कार्यक्रम गरेका थिएनौँ। एउटा कार्यक्रम त्यहाँ चैतमा 15 गते गरेका थियौँ, तर त्यो पनि घोषणा सभा थियो हाम्रो, चाहिँ घोषणा मात्रै गर्ने हामीले भनेर, तर त्यो हुन दिएन। तर आज चाहिँ अब हामी अब अरू पहिले राप्रपाले गर्यो, कसले गर्यो कसले गर्यो, त्यो भयो हुँदैछ, त्यो गर्छ। तर हामी पनि हाम्रो संस्था छ उनको के अरे त्यो हाम्रो के अरे नम्रता सुवेदी अध्यक्ष बनाएको हो, जनआन्दोलन समितिले आज आन्दोलन घोषणाहरू गर्ने भएको छ।
ए जनआन्दोलन समिति, ए ल हेरौँ न अब भनेपछि 15 गतेभित्र राजा आउने भयो, बजेटभन्दा अगाडि। बजेट आउला कि राजा आउला नि त?
होइन तपाईँले एउटा यस्तो हुन्छ, गभर्नर पद के हुन्छ त्यसबाट थाहा हुन्छ। किन 25 गते भने 25 गते नभए 30 गते होला अरे, किनभने यो त्यो बेला कहिले काहीँ के हुन्छ भने यो गर्न पाइन् त्यो गर्न बाहना गर्लान् होइन। अब त्यतिखेरसम्म फकाउनु पायो भने, लक्की नम्बरलाई फकाउनु पायो भने त्यो अर्कै हुन्छ। रविको त्यतिखेरसम्म फैसला भएर बाहिर निक्ल्यो भने अर्को केस हुन्छ। रविको पनि छ नि त फेरि त्यहाँ उयोहरू। अब त्यसो भएपछि के
भनेपछि सत्ताधारीको गोटी मात्रै हो नि त राजावादीहरू, तपाईँले भन्नु खोजेको के त?
यी त होइन, त्यो त यस्तो हो, तपाईँले सत्ता राजावादी भनेर जो तपाईँले भन्नु छ नि,
अनि कस्तो अनि त्यो कुरा कसरी मिल्यो त भने क्या? अब यिनी यता गभर्नर नियुक्तिको कुरा, बजेटको कुरा, रविको कुरा होइन, अरूको कुरासम्म र राजावादीहरूको आन्दोलनको कुरा त फरक कुरा हो नि सर।
त्यो मैले भनेको जेठ 15 जगमान गुरुङले जेठ 15 गते किन भन्ने मलाई थाहा छैन, तर जेठ 15 गते बजेट भाषण गर्ने दिन त हो नि त।
अँ
अनि त्यो जेठ मैले चाहिँ प्राविधिक रूपमा कानुनले भनेको संविधानले गरेको व्यवस्था अनुसारको कुरा गर्दैछु तपाईँसँग।
अँ
जेठ 15 गते गर्नुपर्छ। अनि जेठ 15 गते यो के अरे सरकारको अरू अरू बेलामा हटाउन सक्दैन, हतपत विश्वास मत लिनुपर्ने हुन्छ, उसले विश्वास मत लिनुपर्ने अलिक अप्ठ्यारो पर्छ। अनि तर त्यो चाहिँ नीति तथा कार्यक्रममा एकपल्ट के गरेको थियो भनेदेखि तपाईँलाई यस्तै के विश्वास मत लिन खोजेको शेरबहादुर देउवाले, अनि दुईजना बढी हुन्थ्यो सिट लिन खोज्यो, अनि दुईजना बढी हुने भने दुईजना सुशील कोइरालाको मान्छे रहेछन्, तिनीहरू लुकाइदियो, एब्सेन्ट बस्थ्यो तिनीहरू, अनि सरकार ढल्यो। हेर्नुहोस् है, दुईजना लुकाइदिएर पनि। अब यहाँ पनि त्यस्तै भएपछि जेठ 15 गते चाहिँ त्यो सङ्ख्या पुर्याउनलाई कम्मर कसेर लागेछन्। अब केही म्यासेज पठायो होला नि भित्र उमा, उसले के बजेट के के हालौँ हजुरको भनेर सोध्न गए, बाहना के गरे अर्थमन्त्री, यो बजेट त यति छुट्यायौँ हामी, अनि तपाईँ अब तपाईँको जिल्लामा चाहिँ कति हालिदिनु पऱ्यो, अरू के के काङ्ग्रेस कसरी माग्ने, जसरी उसले गरेको थियो नि पहिले वर्षमान पुलले के गरेको थियो सांसदहरूलाई, सांसदहरूको कोष दिएन, तर सांसदहरूलाई त्यही कोष बराबरको तपाईँले भनेको ठाउँ बजेट चाहिँ म राखिदिन्छु बजेट भाषणमा भनेर भने सबै सांसद मागे उसले, त्यसमा चाहिँ सिराएको सांसद राखिदिएन फेरि, अनि तिनीहरू उफ्रिँदै थिए। हेर्नुहोस्, त्यस्तो घटनाहरू छ।
ल sir, thank you very much यहाँलाई।
हस्, धन्यवाद।